दर्शकवृन्द नमस्कार। अहिले रातिको 9:30 गएको छ। हामी धनगढीको हसनपुरमा छौँ। यहाँहरू देख्न सक्नुहुन्छ, दिनमा मात्रै होइन अब धनगढीमा रातिको समयमा पनि यहाँहरू राम्रोसँग सुरक्षित तरिकाले हिँड्न सक्नुहुनेछ। यो उज्यालो, यो झिलिमिलीमा यहाँहरू हरेक समय रातिको कुनै पनि समयमा राम्रोसँग यहाँहरू हिँड्न सक्नुहुनेछ यो झिलिमिलीले गर्दा। अब यतिको झिलिमिली भइसकेपछि यहाँहरूले यति झिलिमिलीमा हिँडिसकेपछि यो झिलिमिली बनाउनका लागि केही व्यक्तिहरू धन्यवादको पात्र पनि हुनुहुन्छ। दर्शकवृन्द, कुनै पनि सहर उत्तिकै भने बन्दैन। कुनै पनि सहर बन्नका लागि नेतृत्व राम्रो हुनुपर्छ, भिजन चाहिन्छ। हो, त्यही भएर नै यो धनगढी पनि राम्रो भएको होला। अब होला मात्रै मैले किन भने धेरै व्यक्तिहरूले भन्नुहुन्छ धनगढी राम्रो भएन, यहाँ पुगेन, त्यहाँ पुगेन। हरेक सहरका कुनै न कुनै समस्याहरू हुन्छन्, तर वास्तविकतामा यो सहर कुन अवस्थामा थियो र कुन अवस्थामा पुग्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तपाईहरूले कुरा काट्नकै लागि त काट्न सक्नुहुन्छ, तर वास्तवमा हेर्दाखेरि धनगढी साँच्चै हिँड्न लायक बनेकै छ है। यो धनगढी उज्यालो बनाउने सम्पूर्ण व्यक्तिहरू धन्यवादको पात्र हुनुहुन्छ। मेयर हमालदेखि लिएर सम्पूर्ण जनप्रतिनिधिहरू र विगतमा पनि भएका कार्यहरू उहाँलाई धन्यवाद दिनुपर्छ। विगतका जनप्रतिनिधिहरू र वर्तमानका जनप्रतिनिधिहरूले पनि राम्रो काम गरेर आज धनगढी हिँड्न लायक बनेको छ। अब तपाईँहरूका अन्य सहरहरू पनि, अब धनगढी मात्रै होइन, हामी चाहन्छौँ सुदूरपश्चिमका सम्पूर्ण पालिकाहरू हिँड्न लायक हुनुपर्छ, उज्याला हुनुपर्छ र तपाईँको जनप्रतिनिधिलाई पनि अब तपाईँले प्रश्न गर्नुपर्छ, यो सहर हिँड्न लायक बन्यो, मेरो सहर हिँड्न लायक किन बनेन? किनभने कुनै पनि सहर बन्नुमा जनप्रतिनिधिको भन्दा पनि जनताको ठुलो हात हुन्छ। जब जनताहरू प्रश्न गर्छन् त्यसपछि जनप्रतिनिधिहरू कार्य गर्छन्। धनगढीमा पनि यसरी नै आज यहाँका जनताहरू शिक्षित भएर सही नेतृत्व चुनिसकेपछि धनगढी पनि हिँड्न लायक बनेको छ। अब तपाईँको पालो, तपाईँको सहर, तपाईँको पालिकालाई पनि यस्तै उज्यालो बनाउने। दर्शकवृन्द, यो रातिको समयमा यहाँहरूलाई अब हामी केही दृश्यहरू देखाउनेछौँ जहाँ यो रातिको समयमा पनि धनगढी हिँडिरहेको छ। आज धनगढी उज्यालो भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ यसको बारेमा?
एकदम रमाइलो भइरहेछ होइन। हामी साँझ डेली खाना खाएर निस्किन्छौँ, कहिले 9 बजे कहिले 8 बजे होइन। एकदम रमाइलो भइरहेछ। यो उज्यालो हुनाले निस्किन्छु यो साल है। योभन्दा अगाडि कहिलेकाहीँ बिहान निस्किन्थ्यौँ। राम्रो
यो उज्यालो बनाउने मेयर हमालको नेतृत्वमा यो धनगढी उज्यालो भएको छ, नगरपालिकालाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन गोपी हमालजीलाई, राम्रै गर्नुभएछ सबै ठाउँमा। हाम्रो लागि त अब भनौँ न, हामीले लेखेअनुसार राम्रै लागेको छ, राम्रै छ होइन। त्यति नराम्रो केही छैन।
हस्, धन्यवाद। हस्,
छन्, धेरै आउँछन् अहिले राति त वाक गर्छन्, खाना खाइसकेपछि धेरैजना आउँछन्।
यहाँहरूले पहिलाको धनगढी पनि देख्नु भएको होला, उज्यालो हुनुभन्दा अगाडिको धनगढी र अहिलेको धनगढीमा के फरक पाउनुभयो?
पहिला अन्धकार थियो होइन, अहिले चाहिँ उज्यालै उज्यालो छ। जता गयो पनि मजाले बेधडक गएर मान्छे जान्छन्।
व्यापार पहिला बढी हुन्थ्यो कि अहिले बढी भइरहेको छ?
अहिले बढी भइरहेछ।
के भन्न चाहनुहुन्छ नगरपालिकालाई यो उज्यालो गरिदिएकोमा?
मेयर साहबलाई धेरै धेरै धन्यवाद छ यसको लागि। उहाँले राम्रो गर्नुभएको छ। चारैतिर अँध्यारो हुन्थ्यो, कोही जान आउन मन पराउँथेन पहिला अँध्यारोमा। अहिले चाहिँ बिहान 5 बजेदेखि तपाईँको राति 11 बजीसम्म मजाले मान्छे हिँड्छन्।
हस्, धन्यवाद।
एकदम सजिलो भएको छ बिहान साँझ हिँड्नुको लागि। अनि यो राति सर्पको डर हुन्थ्यो, यताउति हुन्थ्यो। अहिले चाहिँ यो उज्यालोले हिँड्न अनि अन्य अन्य कुराहरू डर हुन्थ्यो, अहिले चाहिँ ठिक छ। नगरपालिकालाई धेरै धेरै धन्यवाद छ। नमस्कार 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 नमस्कारम।
दर्शकवृन्द, अहिले हामीसँग एकजना भेट्नुभएको छ, तपाईँको स्वागत गर्छु।
मेरो नाम किरण विश्वकर्मा।
हजुरलाई यो रातिको समयमा उज्यालो धनगढीमा हिँड्दाखेरि कस्तो लागिरहेको छ?
अब पहिलाको अवस्था र अहिलेको अवस्थामा कम्पेयर गर्ने हो भने त एकदमै डिफ्रेन्ट हामीले भन्न सक्छौँ होइन। पहिलाको कस्तो थियो, अहिले कस्तो छ, अब यहाँ वरिपरि बस्ने बासिन्दाहरूलाई सोधे पनि साफ साफ पत्ता चल्छ। अनि अर्को कुरा के छ भन्दाखेरि अहिले चारैतिर उज्यालो पनि छ। अब बाइकको हेडलाइट अफ गरेर हिँड्यौँ भने पनि एक्सिडेन्ट हुने सम्भावना छैन होइन।
अनि त्यही हो, राम्रो छ उज्यालो। अब अहिलेको जनप्रतिनिधि जे होस् धनगढीले राम्रो पाएको छ पहिलाको तुलनामा भन्नुपर्छ।
के भन्न चाहनुहुन्छ नगरपालिकालाई?
नगरपालिकालाई के भन्न चाहन्छु भन्दाखेरि अब के छ भन्दा मेन रोडहरूमा चाहिँ धेरै हामीले देख्न सक्छौँ होइन, लाइटहरू छ, तर धनगढीका कतिपय कुना काप्चाहरू अझै पनि यो उज्यालोबाट वञ्चित नै छ क्या। अनि त्यस्तो त्यस्तो ठाउँमा पनि यो पुग्न सक्यो भने सबैमा यो 3 कलरको लाइट लाउनै पर्छ भन्ने छैन, कमसेकम चोकमा उज्यालोको लागि एउटै लाइट भयो भने पनि त्यो धेरै सहज हुने थियो, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले धनगढी हिँड्न लायक भयो भन्ने विषयमा यहाँहरूलाई भिडियो देखायौँ। यी दृश्यहरू तपाईँहरूलाई देखायौँ भने केही व्यक्तिहरूका प्रतिक्रियाहरू पनि सुन्ने प्रयास गऱ्यौँ र तपाईँहरूलाई पनि सुनाउने प्रयास गऱ्यौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र अन्य कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ, साथसाथै धनगढी उपमहानगरपालिकालाई केही व्यक्तिहरूले सुझाव पनि दिनुभएको छ, धनगढी उपमहानगरभरि नै यो उज्यालो भएको भए राम्रो हुन्थ्यो भन्ने। आखिरमा यो सुझावलाई धनगढीको नेतृत्वकर्ताले सही रूपमा लिनुहुनेछ र बिस्तारै अब समय भर्खरै 3 वर्ष बितेको छ, अझै पनि बाँकी समयमा धनगढीभरि नै हामी 5 वर्षभित्रमा उज्यालो देख्न पाउनेछौँ। यही आशा गर्दै आजको यो कार्यक्रमलाई यही टुङ्ग्याउँछौँ। नमस्कार। हेर्दै गर्नुहोला र हेर्दै गर्नुहोला सुदर्शन टेलिभिजन, सुदर्शन HD।